काठमाडौँको नयाँ बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालयमा 6 जना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। शनिबार नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँद्वारा प्रकाशित विज्ञापन अनुसार सञ्चालित प्रहरी जवान पदको लिखित परीक्षामा अन्य व्यक्तिको नाममा परीक्षा दिइएका 6 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा दोलखाको जिरी नगरपालिका वडा नम्बर 9 घर भई हाल काठमाडौँको बालाजु बस्ने 23 वर्षीय मोहन सुनवार, कालीकोटको शुभकालिका गाउँपालिका वडा नम्बर 7 घर भई हाल काठमाडौँको लैनचौर बस्ने 24 वर्षीय गोपाल शाही, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँको माछापोखरी बस्ने 22 वर्षीय मनोज शर्मा रहेका छन् भने त्यस्तै आकाश खड्का, उमेश शर्मा र मिलन रावललाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट अर्काको फोटो टाँसेर सक्कली प्रवेशपत्रहरू र नागरिकताको प्रतिलिपिहरू बरामद गरिएको छ। उनीहरूमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 5 दिनको म्याद थप गरेको छ।